भएको।
कुनै काम विगतमा भइसकेको थियो, भएको थियो भनौँ न, होइन?
विगतमा
कुनै काम विगतमा भएको थियो भन्ने जनाउँछ यसले, भन्ने जनाउँछ। कुनै काम विगतमा भएको थियो भन्ने जनाउँछ। अब यो भएको थियो भन्दा कस्तो, कुन सिचुएसनमा भएको थियो, अर्थात् जस्तै सपोज हामीले कस्तो अवस्थामा भएको थियो भन्ने जनाउँछौँ, जनाउँछ यसले। भएको थियो भन्दा त ह्याड प्लस भर्ब थ्री हुन्छ हो।
Yes, sir.
Yes, भएको थियो भन्दा ह्याड।
ह्याड प्लस भर्ब थ्रीको प्रयोग गरिन्छ। जस्तो ह्याड प्लस भर्ब थ्री, जस्तो राम बजार गएको थियो भन्नु पर्यो, राम बजार गएको थियो भन्नु पर्यो भनेपछि यहाँ काम भएको थियो भन्न खोजेको हो नि त। गएको थियो भनेपछि हामीले जस्तो गो भन्ने क्रिया छ, जानु भन्ने क्रिया होइन, यो जानु भन्ने क्रियालाई हामीले गएको थियोमा लिनु पर्यो। अर्थात् गो भनेको जानु, यो भनेको भर्ब वान भयो, जानु क्रियामूल भयो, यो मूल क्रिया जानु, अन्त्यमा नु आएको छ, क्रियामूल भन्छ यसलाई। जानु, खानु, बस्नु, हिँड्नु, डुल्नु, यस्तो अन्त्यमा नु आउने क्रियाहरूलाई क्रियामूल भन्ने गरिन्छ नेपालीमा। र यो क्रियामूलको अन्त्यको नु हटाउँदा बाँकी रहने जुन अक्षर हुन्छ अथवा शब्द हुन्छ, क्रियामूलको नु हटाएर बाँकी रहेको अंशलाई हामीले धातु भन्ने गर्छौँ नेपालीमा। धातु नेपाली व्याकरण अनुसार अन्त्यमा नु आउने र क्रियाकलाप जनाउने शब्दहरूलाई क्रियामूल भन्ने गरिन्छ र त्यो क्रियामूलको अन्त्यको नु हटाउँदा बाँकी रहने अंशलाई धातु भनिन्छ भनेर नेपाली व्याकरणमा पढाउने गरिन्छ। यसरी हामीले यो क्रियामूल जो गो भन्ने शब्द छ, गो भन्ने वर्ड, यसलाई हामीले क्रियामूल भन्छौँ। यसको अर्थ जानु हुन्छ र यही जानुको दोस्रो रूप, तेस्रो रूपमा गएको भन्ने हुन्छ। जिओएनई गन, जानु भन्दा गो हुन्छ। अब यसलाई हामीले गोलाई ह्याड प्लस भी थ्रीमा लिनु पर्यो। के हुन्छ? Go, went,
Went, gone.
नि त, गो, वेन्ट, गनमा लिनुपर्ने हुन्छ। ल, राम बजार गएको थियो भन्दा के हुन्छ होला? Ram
Ram had gone to market.
Had gone. Gone to market.
Market. Ram had gone to market. यसलाई भन्छ had plus verb three. Ram had gone to market. Ram बजार गएको थियो भन्दा यसरी ह्याड गनको प्रयोग गरियो, ह्याड प्लस भर्ब थ्री, मतलब subject plus had plus verb three भन्दा यो प्रेजेन्ट चाहिँ पास्ट पर्फेक्ट हुने गर्दछ। कुनै काम भएको थियो भन्दा जुन ह्याड प्लस भर्ब थ्रीको प्रयोग गरिन्छ, जस्तो राम बजार गएको थियो भन्दा जाने व्यक्ति, काम गर्ने व्यक्ति राम भयो, यो सब्जेक्ट भयो। अब had plus verb three to market object त होइन, बट यो अब्जेक्टको स्थानमा छ। So subject plus had plus verb three plus object भन्न सक्छौँ हामीले यसलाई। ओके, त्यसरी so this is past perfect. यसलाई हामी पास्ट पर्फेक्ट भन्ने गर्छौँ। त्यसै गरी अब यसको प्रयोग कस्तो अवस्थामा गरिन्छ होला? ल, कुनै काम भएको थियो भन्दा जुन भर्बलाई ह्याड प्लस भर्ब थ्रीमा लिइन्छ, यसलाई चाहिँ पास्ट पर्फेक्ट भन्दो रहेछ। र सामान्यतया यसको अफर्मेटिभमा subject plus had plus verb three plus object हुने गर्दछ। र ह्याड प्लस भर्ब थ्रीको अर्थ के लाग्दछ? कुनै काम भएको थियो भन्ने सेन्समा ह्याड प्लस भर्ब थ्रीको युज हुन्छ। Subject plus had plus verb three plus object, कुनै काम भएको थियो भन्ने सेन्समा subject plus had plus verb थ्रीको प्रयोग हुन्छ। अब यो भएको थियो भन्ने सेन्समा हामीले भर्ब वान, भर्ब टू र भर्ब थ्रीलाई लिन सक्छौँ। जस्तो go, went, GONE gone, SIT sit, SAT sat, SAT sat, BUY buy, BOUGHT bought, BOUGHT bought.
कुनै काम विगतमा एउटा काम कुनै विगतमा कुनै एउटा काम हुनुभन्दा अगाडि अर्को काम भइसकेको थियो भन्दा ह्याड प्लस भर्ब थ्रीको प्रयोग गर्न सक्छौँ हामीले। मतलब हामीले के हुन सक्छ? Past perfect plus past perfect plus past perfect plus before plus simple past भन्ने हुन्छ। सिम्पल पास्ट हो। यसले के जनाउँछ? Past perfect plus before plus simple past. जस्तो यसले कुनै विगतमा कुनै एउटा काम हुनुभन्दा अगाडि अर्को काम भइसकेको थियो भन्दा सुरुमा subject plus had plus verb three plus object प्रयोग गरेर after that we add before, त्यसपछि सिम्पल पास्ट गरेर सेन्टेन्स बनाउन सक्छौँ। जस्तो हामीले यो वेन्ट, गो, वेन्ट, गनबाट बनाउन सक्छौँ। गो, वेन्ट, गनबाट। जस्तो Ram had gone market before, Ram had gone to market before he कुनै एउटा verb to, okay, Ram had gone market before he reached home, okay, before he came here भने पनि भयो।
He came.
Ram had gone to market, Ram had gone to market before he came here. Ram यहाँ आउनुभन्दा अगाडि ऊ बजार गएको थियो। अर्थात् यसको अर्थ के लाग्यो? Ram had gone to market means, Ram had gone to market means
बजार गएको थियो, गइसकेको थियो।
गएको थियो।
Before he came here भनेको ऊ यहाँ आउनुभन्दा अगाडि।
यहाँ आउनु अघि।
बिफोर he came here भनेको यो पछाडि भएको काम चाहिँ सिम्पल पास्ट हुन्छ। विगतमा कुनै दुईटा कामहरू भएको थियो भने, दुईटा काम भयो, कुनै दुईवटा एक्सन भयो मानौँ, विगतमा कुनै एउटा दुईटा काम भएको अवस्था भयो, कुनै दुईटा काम भयो भने पहिला भएको काम पास्ट पर्फेक्ट हुन्छ। जस्तो यहाँनिर Ram had gone to market, Ram बजार गएको थियो, बिफोर he came here होइन, ऊ यहाँ आउनुभन्दा अगाडि। यसलाई भन्छ past perfect plus before plus simple past. अर्थात् विगतमा कुनै एउटा काम हुनुभन्दा अगाडि अर्को काम भइसकेको थियो भन्दा यस्तो अवस्थामा सेन्टेन्स पास्ट पर्फेक्टबाट सुरु गर्नुपर्छ, त्यसपछि बिफोर लाग्छ र सिम्पल पास्ट हुन्छ है त। त्यसै गरी जस्तो यहाँ हामीले Ram had gone to market, Ram बजार गएको थियो, बिफोर he came here भनेको बिफोर he came here, ऊ यहाँ आउनुभन्दा अगाडि बजार गएको थियो। त्यसै गरी अर्को छ simple past plus past, simple past plus after plus past perfect, after plus past perfect. हामीले सिम्पल पास्ट भन्ने बित्तिकै के बुझ्नु पर्यो? भर्ब टू बुझ्नु पर्यो, हैन? भर्ब टू बुझ्नु पर्यो। पास्ट पर्फेक्ट भन्ने बित्तिकै ह्याड प्लस भर्ब थ्री बुझ्नुपर्छ है त। सिम्पल पास्ट भन्ने बित्तिकै के बुझ्नु पर्यो? भर्ब टू, भी टू भन्ने बुझ्नु पर्यो।
V2।
सेन्टेन्समा भी टूको अब सब्जेक्ट अब्जेक्ट त आइहाल्छ, कहिले आउन सक्छ कहिले नआउन सक्छ अब्जेक्ट। पास्ट पर्फेक्ट भन्ने बित्तिकै हामीले ह्याड प्लस भर्ब थ्री बुझ्नु।
V3।
यो दुईटा स्ट्रक्चर एकदम महत्त्वपूर्ण छ। बिफोर र आफ्टरको प्रयोगमा पनि यो दुईटा स्ट्रक्चर हामीले बुझ्नुपर्ने हुन्छ। पास्ट पर्फेक्ट र सिम्पल पास्टको what is the relation between past perfect and simple past tense? Past perfect plus before plus simple past. जहिले पनि यदि पास्ट पर्फेक्टबाट सेन्टेन्स सुरु गऱ्यौँ भने हामीले बिफोर त्यसपछि सिम्पल पास्ट राख्नै पर्ने हुन्छ बिफोर पछि। त्यसरी सिम्पल पास्टबाट सेन्टेन्स सुरु गरियो भने आफ्टर पछि पास्ट पर्फेक्ट हुन्छ है। आफ्टर पछि पास्ट पर्फेक्ट, बिफोर पछि सिम्पल पास्ट आउँछ जहिले पनि। जस्तो अघि लेखेकै सेन्टेन्समा हामीले भन्न सक्छौँ, जस्तो after plus past perfect, after plus past perfect tense भनेको कस्तो? जस्तो पहिला हामीले simple past, Ram went to market, Ram बजार गयो, यो सिम्पल पास्ट भयो होइन र? Ram went to market, Ram बजार गयो, after he had eaten rice, after he had eaten rice.
यसरी आफ्टरको प्रयोग। Ram went to market, Ram बजार गयो, after he had eaten rice भनेको उसले भात खाइसकेपछि बजार गयो, पहिला भात खायो भन्ने बुझ्नु पर्यो। After he had eaten rice भनेको त्यस्तो। अर्थात् यसलाई हामी के भन्न सक्छौँ? पास्ट पर्फेक्टबाट सुरु भयो भने before, past perfect plus before plus simple past, simple पास्टबाट सुरु भयो भने हामीले simple past plus after plus past perfect हुने गर्दछ। यसरी हामीले बिफोरको पछि सधैँ सिम्पल पास्ट, सुरुमा पास्ट पर्फेक्ट अनि बिफोर अनि सिम्पल पास्ट, सुरुमा सिम्पल पास्ट, त्यसपछि आफ्टर, त्यसपछि पास्ट पर्फेक्ट हुँदो रहेछ। ल, जस्तो पछि, जस्तो मैले खाना खाएपछि, हात धोएँ भन्नु पर्यो।
I washed.
आयो भने चाहिँ अब यहाँ कस्तो अवस्थामा आफ्टरको प्रयोग गर्ने, कस्तो अवस्थामा बिफोरको प्रयोग गर्ने र कहाँ पास्ट पर्फेक्ट, कहाँनिर सिम्पल पास्ट आउँछ, यसमा कम्पेयर गर्न खोजेको मात्रै हो। मैले खाना खाएपछि हात धोएँ भनेपछि बिफोर लाग्छ कि आफ्टर लाग्छ?
After.
पछि आयो नि, यस्तो अवस्थामा आफ्टरले जोडेर सेन्टेन्स बनाउने। अब खाना खाएपछि मात्रै त हात धुँदैनौँ हामीले, खाना खानु अघि पनि हात धुन्छौँ नि हामीले, हो। मैले के भन्न सक्छौँ हामीले? मैले खाना खानु अघि हात धोएँ कि हात धोएको थिएँ? मैले खाना खानु अघि,
I had eaten rice after.
मैले खाना खानु अघि हात धोएँ, अघि भन्ने बित्तिकै के हुने भयो?
After, Before.
After.
बिफोरबाट sentence बनाउने हो।
Before.
मैले खाना खाएपछि हात धोएँ, कसरी भन्ने ल?
I washed hand after.
अब यहाँदेखि भन्नु पर्यो, मैले हात धोएलाई पहिला लिनुपर्ने हुन्छ, हो। मैले हात धोएँ त्यसरी गर्नु sentence बनाउनु तरिका चाहिँ पहिला मैले अनि हात धोएको थिएँ, त्यसरी जाने भयो।
Yes. I washed hand after I had
मैले हात धोएँ पहिला लेख्नु पर्यो, सुरुको अन्त्यको। मैले हात धोएँ, मैले हात धोएको थिएँ, के होला पछि?
I washed hand.
I washed hands
Hand before I eaten rice.
After.
I eaten food.
Before.
I had food.
After. I washed hands
And
after
after
after I had
I had food.
I had eaten
I had eaten.
भन्न सक्छौँ, हो। I washed hands, मैले हातहरू धोएँ, after I had eaten food, होइन? आफ्टर पछि के भयो? पास्ट पर्फेक्ट भयो। I washed hands before eating food भने पनि हुन्छ। I washed hands before eating foods. त्यसै नेक्स्ट, मैले हात धोएको थिएँ। I had
Washed.
I had washed hand.
I had washed hands
And before
before
I ate rice.
Before
I ate food.
Rice. अथवा I ate rice नभनेर सिधै हामी के भन्न सक्छौँ? Before before eating rice पनि भन्न सक्छौँ।
I had Before.
I had washed hands before eating rice. यसरी हामीले आफ्टरको अगाडि सधैँ सिम्पल पास्ट टेन्स, बिफोरको अगाडि के हुँदो रहेछ? सरी, पास्ट पर्फेक्ट टेन्स।
Perfect.
अगाडि सिम्पल पास्ट, आफ्टरभन्दा अगाडि सिम्पल पास्ट, बिफोरभन्दा अगाडि के हुँदो रहेछ? Past.
Past perfect.
I had washed hands before I ate food. अथवा अगाडि पास्ट पर्फेक्ट, बिफोर पछाडि simple past. I had washed hands before I ate food. I washed hands after I had eaten food.
ल, यसरी कुनै काम भएको थियो, भएको थियो, भयो भन्दा subject plus verb two plus object, भएको थियो भन्दा subject plus had plus verb three plus object, भएको थियो। अर्थात् अफर्मेटिभमा के हुँदो रहेछ? Subject
Subject plus had plus V3.
Plus V3 plus object.
अर्थात् कुनै काम
भएको
थियो। जस्तो हामीले पहिला सब्जेक्ट, त्यसपछि ह्याड, त्यसपछि भर्ब थ्री, त्यसपछि अब्जेक्ट।
Object.
यो हुँदो रहेछ subject plus had plus verb three plus object, अनि मात्रै यसले भएको थियो भन्ने जनाउँछ। र यसमा मूलभूत रूपमा verb two, verb one, verb two र
Verb
verb three हामीले ख्याल गर्नु पर्यो। जस्तो केइपी किप भनेको के?
राख्नु।
राख्नु।
भनेको राख्नु। जस्तो केही कुरा राख्नु, मैले पैसा राखेको थिएँ हैन, मैले पैसा राखेको थिएँ भन्नु पर्यो भने के हुन्छ?
I had kept money.
I had Kept money.
के भनेको काम गर्ने व्यक्ति जहिले पनि सब्जेक्ट हुन्छ हो। अब किपको भर्ब टूमा पनि केइपिटी क्याप्ट, भर्ब थ्रीमा जाँदा पनि केही क्याप्ट हुन्छ हैन। I had kept
Kept money.
Money. यसरी राखेको थिएँ भन्दा हामीले subject Plus okay had kept, had plus verb three plus subject.
Had.
मैले पैसा राखेको थिएँ। त्यस्तै डिआरएडब्लु ड्र भनेको के हो?
खिच्नु।
भनेको
डिआरइडब्लु हुन्छ नि त यसमा।
Yes.
खिच्यो।
यो खिच्यो।
डब्लुएन ड्रन भनेको
ड्रन खिच्यो, खिचेको।
खिचेको वा कोरेको। जस्तै हामीले मैले चित्र कोरेको थिएँ भन्नु पर्यो। मैले के कोरेको थिएँ त?
Had drawn a picture. Picture खिचे, कोरेको थिएँ।
मैले एउटा चित्र के भन्छ कोरेको अथवा खिचेको थिएँ भन्दा यो हुन्छ कोरेको थिएँ। ल, मैले भन्दा के हुन्छ?
I
I
अब थिएँ भन्दा
had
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 drawn a picture.
डिआरएडब्ल्यू Drawn.
drawn.
अब एउटा चित्र भन्दा के हुन्छ होला?
Drawn a picture.
A picture.
Picture. I have drawn a picture. यसरी सेन्टेन्स बन्छ। वान पहिले सब्जेक्ट I, त्यसपछि थिएँ भन्दा ह्याड लाग्छ। कोरेको भन्दा के भयो? डिआरए Drone.
Drawn.
एउटा चित्र भन्दा अ पिक्चर होइन? यसरी
Yes, sir.
त्यसै गरी एसइसी मिन्स देख्नु, एसएडब्ल्यू एन सिइङ।
हेर्नु।
उसले मानौँ केही चिज देखेको थियो, जस्तो उसले ट्रेन देखेको थियो, उसले रेल ट्रेन देखेको थियो। ओके, उसले ट्रेन देखेको थियो, उसले ट्रेन देखेको थियो, पहिले नै देखेको थियो। के हुन्छ होला उसले भन्दा?
He had seen a train.
थियो हो, अन्त्यमा जाने नि। थियो भन्दा ह्याडले काम
Had.
देखेको भन्दा
Seen.
Seen.
एसइएन सिन। अब ट्रेन अन्तिममा जान्छ, seen the
A train.
The
The train.
He had seen the train. उसले ट्रेन देखेको थियो। कसैले कुनै काम गरेको थियो, गरेको थियो भन्नु पर्यो भने यो हुन्छ। र अल सब्जेक्ट, सबै सब्जेक्टसँग के हुँदो रहेछ यहाँ? अल सब्जेक्टसँग ह्याडको प्रयोग गरिन्छ।
Had.
ह्याड, अल सब्जेक्ट्स ह्याड है त। अब देखेको थिएन भन्दा के भन्ने हो? ल, कसैले कुनै काम गरेको थिएन भन्दा एकदम इजी छ। नेगेटिभ बनाउँदा यसमा ह्याडलाई नै हामीले के गर्ने हो त? Had.
Not.
Hadn't.
Hadn't.
Hadn't. Number 2, negative बनाउनु पर्यो भने के गर्ने? Subject plus hadn't plus verb three plus object. कुनै काम भएको थिएन।
थिएन।
कुनै काम भएको थिएन, अरू केही पनि गर्नु परेन। ओन्ली यो ह्याडलाई हामीले ह्याडन्ट, होइन? जस्तै कुनै एउटा सेन्टेन्स हजुरहरूले भन्न सक्नुहुन्छ, कुनै एउटा क्रिया, खानु, जानु, बस्नु, हिँड्नु, त्यस्तै खालको एउटा क्रिया।
मैले खाना खाएको थिइनँ।
मैले खाना खाएको थिइनँ भन्दा इटबाट आउने भयो, होइन? इएटी it, eaten भएपछि अघि हामीले सिनलाई लिए जस्तै अब इटनलाई लिनु पर्यो हो। मैले खाना खाएको थिइनँ, मैले तिमीलाई भेट्नु अघि खाना खाएको थिइनँ। मैले तिमीलाई भेट्नु अघि, before I met you, before I met you, अनि के भन्ने?
I hadn't.
I hadn't eaten rice.
I hadn't. मैले भन्दा आई, थिएन भन्दा hadn't, खाएको भन्दा
Hadn't eaten Food.
Eaten.
भने पनि हुन्छ, फुड भने पनि हुन्छ। I hadn't eaten food. मैले भन्दा I, subject plus hadn't plus verb three plus object हो। मैले खाना खाएको थिइनँ भन्नु पर्यो भने के भन्नु पर्यो हामीले?
I hadn't eaten food.
I hadn't eaten food भन्नु पर्यो। कुनै काम भएको थिएन, कुनै काम भएको थिएन भन्दा हामीले यसरी यो hadn't plus
Hadn't. Hadn't plus.
जस्तो BREAK brake means
भाँच्नु।
भाँच्नु।
फुट्नु।
के हुन्छ? Broke.
Broke.
BROKEN Broken, broken.
Broken.
जस्तै एउटा वाक्य मानव कसैले केही भाँचेको थिएन, फुटालेको थिएन। उनले ऐना फुटालेकी थिएनन् भनौँ न। अब उनले ऐना फुटालेकी अथवा फुटाएकी थिएनन् भन्नु कसरी भन्ने? उनले ऐना फुटाएकी थिएनन्।
She
She hadn't broken a mirror.
broken
हो, उनले भन्दा हामीले के भन्न सक्छौँ?
She.
She.
थिएनन् भन्दा
Hadn't.
Hadn't.
प्रयोग हुने हो नि त हो। अब फुटाएकी भन्दा के हुन्छ?
Broken.
ब्रोकनमा जान्छ। अब ऐनालाई के भन्छ? ऐना।
A mirror.
A mirror, yeah, a MIRROR mirror. She hadn't broken a mirror. उनले ऐना फुटाएकी थिएनन्। त्यसरी she had broken a mirror भनेको उनले ऐना फुटाएकी थिइन् भन्दा she had broken a mirror. उनले ऐना फुटाएकी थिएनन् भन्नु पर्यो भने she hadn't broken a mirror. अब नेक्स्टमा हामीले इन्ट्रोगेटिभ बनाउँदा के गर्ने? What do you do? Number I बनाउनु ह्याड अगाडि, ओके।
Had अगाडि subject.
Subject plus verb three plus object, question mark. कुनै काम भएको थियो, यहाँ पनि क्वेसन मार्क। भएको थियो भन्दा अर्थात् थोरै चेन्ज हामी के गर्दो रहेछौँ? जस्तो she had broken a mirror, she hadn't broken a mirror. अब इन्ट्रोगेटिभमा जाँदा के हुँदो रहेछ? ह्याड अगाडि।
Had she broken a mirror?
Had अगाडि, सब्जेक्ट पछाडि। जस्तो हामीले उनले ऐना फुटाएकी थिइन् भन्दा यो अफर्मेटिभ हुन्छ, ओके, अफर्मेटिभ। जस्तो she had broken a mirror.
Mirror.
उनले ऐना फुटालेकी थिइन्। नेगेटिभ बनाउँदा ह्याडको पछाडि नट थप्नु पर्यो। फुटालेकी थिएनन्, फुटाएकी थिएनन् भन्दा she hadn't broken
Hadn't Broken a mirror.
Broken a mirror.
Mirror हुन्छ भने इन्ट्रोगेटिभ बनाउँदा यो ह्याड अगाडि सी पछाडि जाने हो, अरू त केही पनि छैन। ह्याड अगाडि subject.
Had she broken a mirror?
Had she broken a mirror भन्नु पर्यो हो। केही पनि नगर्ने हामीले। What do you do here? Had, first of all had, after that subject she हो। त्यही नै गरेको, ह्याड अगाडि सब्जेक्ट पछाडि, काम गर्ने व्यक्ति पछाडि आउँछ। यसरी हामीले she had broken a mirror, उनले ऐना फुटालेकी थिइन्, she had broken a mirror, ह्याडकै पछाडि नट, त्यही ह्याडलाई अगाडि लिएर इन्ट्रोगेटिभ। ल एउटा भर्ब कुनै, ल हजुरहरूले एउटा कुनै भर्ब, अलिकति नयाँ verb, Please, could you tell a verb here? FLY fly.
Forgot. Forget.
Work, ठिक छ। FLY fly means उडाउनु। यसको के हुन्छ verb to? Flew.
Flew.
F L E W.
Flown.
अथवा
F L O W N.
Flown.
FLOWN flown. चराहरू आकाशमा उडेका थिए भन्नु पर्यो। ल चराहरू आकाशमा उडेका थिए भन्दा के हुन्छ होला?
आकाशमा
पहिले
Birds.
Birds had flown
Had had birds.
चराहरू आकाशमा थिए।
on the sky.
Had birds flown in the sky?
यो चाहिँ यहाँ क्वेसन मार्क हुने बित्तिकै हामी थिएबाट जानु पर्यो होइन र?
Yes, sir.
अब त्यसपछि यहाँ आउने हो चराहरू भनेपछि यो बर्ड्स भयो हो।
Yes.
अब उडेका भन्दा के हुन्छ?
Flown.
Flown.
Flown. आकाशमा भन्दा
On the sky.
In the sky.
In the
यसरी चराहरू आकाशमा उडेका थिए भन्नु पर्यो भने हामीले चराहरूबाट वाक्य बनाए त अफर्मेटिभ भइहाल्छ। अब हामीले हेल्पिङ भर्बबाट अर्थात् एक्जिलरी भर्ब पनि भयो यो अन्तिम थिएबाट वाक्य बनाउनु पर्यो। थिए ह्याड चराहरूलाई बर्ड्स, उडेका भन्दा FLOWN flown, fly उड्नु, फ्लु उडे, FLOWN flown उडेका थिए भन्दा यसरी had birds flown in the sky यो भयो। उडेका थिएनन् भन्दाखेरि के गर्ने हामीले?
Hadn't.
Hadn't birds flown in the sky, चराहरू आकाशमा उडेका थिएनन्। सँगसँगै हामीले नेगेटिभ इन्ट्रोगेटिभ पनि बनाउन सक्छौँ। होइन? त्यसै गरी हामीले अर्को फ्लाइपछि अर्को भर्ब प्लिज हजुरहरूले चुज गर्न सक्नुहुन्छ। जस्तो जिआरओडब्ल्यू ग्रोलाई नै लिन सक्छौँ हामी। के हुन्छ ग्रोको?
Grow, grew, grown.
G R E W G R O W N Grown.
GROWN ground, ground. Okay. किसानहरूले अन्नहरू उब्जाएका थिए। ल थिएलाई के भन्ने? थिए।
Had.
Had.
अब के हो? किसानहरूले।
Farmers.
किसानहरूले भन्दा फार्मर्स।
Farmers.
उब्जाएकालाई के भन्छ? उब्जाएका।
Grown.
उब्जाएकालाई अब हामी GROWN grown. अब बाँकी के रह्यो?
Crops.
अन्नहरूलाई CROPS crops.
Crops.
Had farmers grown crops. जस्तो TACH teach, टिचको के हुन्छ? टिच भनेको के?
Kiss, चुम्बन।
टिच भनेको सिकाउनु।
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 TAUGH
सिकायो, सिक्यो, सिकायो।
सिकाएको। यसरी TACH teach means सिकाउनु, TAUGHT टट भनेको
सिकायो।
सिकाएको।
टट भनेको सिकाएको। ओके, तपाईँले उनलाई तपाईँले उनलाई मानौँ अङ्ग्रेजी, तपाईँले उनलाई अङ्ग्रेजी सिकाउनु भएको थियो भन्नु पर्यो। तपाईँले उनलाई अङ्ग्रेजी सिकाउनु भएको थियो भन्नु पर्यो कसरी?
Had you
तिनीहरूलाई भन्नु।
Had you
तपाईँले तिनीहरूलाई भन्नु होला।
Had you taught?
Had you Had you taught English them?
तपाईँले भन्दा
Had you taught
Had you
Had you
सिकाउनु भएको भन्दा
taught
them
तिनीहरूलाई
them English?
them
English भयो। तपाईँले तिनीहरूलाई अङ्ग्रेजी सिकाउनु भएको थियो। Had you taught them English भयो। त्यसरी अल सब्जेक्ट, सबै सब्जेक्टसँग ह्याडको प्रयोग हुन्छ यसमा। एफएलवाई फ्लाइ उड्नु, फ्लु उडे, फ्लोन उडेको, ग्रो उब्जाउनु, ग्रु उब्जाए, ग्रोन उब्जाएको, टिच सिकाउनु, टट सिकायो, सिकाएको भन्दा पनि टिएयुजिएसटी टट नै हुन्छ। यसरी हामीले अब हामीले कहिलेकाहीँ बाइक चलाउँछौँ नि, बाइक अथवा स्कुटर, त्यसलाई के भन्छौँ? राइड भन्छौँ।
Ride.
Verb थ्रीमा जाँदा के हुन्छ? आरआइडिडिएन
Ridden.
हुन्छ।
Ridden.
Ridden भन्नुपर्छ।
Ridden.
केही कुरा लुकाउनुलाई के भन्छ?
Hide.
ID hide. लुकायो भन्दा ID hid.
Hid. Hidden.
भन्दा
I
hidden हुन्छ। जस्तो कसैले कुनै काम गरेको थिएन भन्दा त्यो सेन्टेन्स के हुन्छ?
Had not.
Negative.
Negative इन्ट्रोगेटिभ हुन्छ र यहाँ के हुन्छ?
Had not.
Hadn't.
Question हुन्छ। अर्थात् हामीले यहाँ ह्याडन्ट गर्छौँ र यसको अर्थ के लाग्दो रहेछ?
थिएन।
काम भएको थिएन।
थिएन।
ह्याडन्ट। जस्तो उसले बाइक
चलाएको थिएन, चलाएको थिएन।
चलाएको थिएन भन्नु, उसले बाइक चलाएको थिएन भन्नु। ल, के हुन्छ?
Hadn't he ridden a bike?
Hadn't he ridden a bike?
This is also question. चलाएको थिएन भन्ने बित्तिकै हामी अन्त्यमा जानु पर्यो हो। थिएन नम्बर वानमा यो हुन्छ। ओके, थिएन भन्दा हामीले ह्याडन्ट भन्नु पर्यो। अब सब्जेक्ट चाहियो, बाइक चलाउने व्यक्ति चाहियो जसले काम गर्छ। ह्याडन्ट he भयो। अब नम्बर टू यो भयो, चलाएको भर्ब, मेन भर्ब। चलाएकोलाई ride, rode, ride, rode, Ridden.
Ridden.
अब लास्टमा अब्जेक्ट, जसमाथि काम हुन्छ।
A bike.
Three कतिवटा?
A bike.
1, 2, 3, 4, चारवटा स्टेपमा सेन्टेन्स पुरा हुन्छ। पहिलो first step, second step, third step, fourth step. सुरुमा लास्टबाट सुरु हुन्छ वान, अनि फेरि सुरु, फेरि three, four. A bike, okay, a BIK bike. Hadn't he ridden a bike? उसले बाइक चलाएको थिएन। यो भयो। चलाएको थिएन भन्दा त हिडन भयो। लुकाएको थिएन भन्नु पर्यो केही कुरा। जस्तो तिमीले पैसा लुकाएका थिएनौ, थियो कि थिएन?
Hadn't you hidden money?
कहिलेकाहीँ पैसा
Had.
Hadn't you hidden money?
तिमीले पैसा लुकाएका थिएनौ। पैसा त पैसा, हाम्रो पूर्व प्रधानमन्त्री घरमा कति धेरै पैसा रहेछ है।
Yes, Sher Bahadur Deuba is very clever.
त्यो पो हो त। घरभरि घरको साइडमा त यति थुप्रो छ, त्यो साइड धेरै थियो होला पैसा।
Arju Deuba. Yes.
त्यो गणना गर्दै भन्दा
Dollar also, sir. Dollar.
थियो। त्यो त करोडभन्दा बढी त नगदै थियो होला त्यहाँ।
ए।
धेरै नष्ट भयो।
अर्को चुनावको लागि होला।
त्यो त कति अरबको हो अरे त्यो हिल्टन कुन होटल छोराले चलाएको?
ए, कति अर्ब नि सर, 5 अर्ब कि कति हौ?
कति हो त्यो हिल्टन होटल?
5 अर्ब होला।
त्यो सायद घर पनि आफ्नै होला जस्तो लाग्छ।
आफ्नै आफ्नै। अहिलेसम्म अनि देशबाट लुटेको त।
एकदम धेरै देखियो त्यहाँ पैसा। अब बैङ्कमा नदेखिएको पैसा घरमै देखियो।
हो।
सबैजना।
घरमै त्यति रहेछ।
सबै प्रत्येक नेताहरूकोमा छ सर, प्रत्येक नेताहरूकोमा।
छतबाट पैसा फाल्दा त
बोराका बोराका बोरा पैसा कुकुरको खोरमा पनि राखेका थिए अरे।
ल जनताको त्यसै आक्रोश त आएन मान्छेहरू। चेतावनी दिए, मार्नै चाहेको भए त मारिहाल्थ्यो होला नि, होइन? तर उनीहरूले एउटा चेतावनी स्वरूप गरे। तिमीले पैसा लुकाएका थिएनौ भन्नु पर्यो भने
Hadn't you hidden money?
भन्दा hadn't, तिमीले भन्दा you,
You
You
अब लुकाएका भन्दा hidden
hidden money.
hidden money.
Money. Hadn't you hidden money? तिमीले पैसा लुकाएका थिएनौ। अब भेट्न जाउँ नि त ल, MEET meet भनेको भेट्नु, ओके?
Meet.
के हुन्छ होला? MET met.
M met.
Meet, met, met.
M met.
अब रामले सीतालाई भेटेको थिएन भन्नु पर्यो ल। रामले सीतालाई भेटेको थिएन।
Hadn't Ram met Sita.
Met Sita.
भेटेको थिएन भन्दा के हुन्छ?
Hadn't Ram met Sita.
Met Sita थिएन भन्दा hadn't, काम गर्ने व्यक्ति राम हो।
Ram Ram.
Hadn't Ram भेटेको भन्दा भर्ब थ्री लाग्यो, meet met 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 Sita भन्दा सीता, hadn't met Sita, रामले सीतालाई भेटेको थिएन, यो हुन्छ। अब नेक्स्ट हामी डब्लुएच क्वेसन, डब्लुएच क्वेसनमा के हुन्छ होला?
WH words.
WH question. WH
Had.
Number 5 मा
WS.
WH क्वेसनमा जाँदा
WH had.
Word plus
Plus had.
Had plus
Subject plus verb 3.
काम के, किन, कसरी भएको
थियो, थिएन, थियो।
थियो।
WH word plus had plus subject plus V3 plus object. पहिले WH word, त्यसपछि had, त्यसपछि subject, V3 हुँदै अब्जेक्ट।
Had, subject, Object.
यसरी जान्छ। जस्तो अब यसमै हामीले कुनै एउटा भर्ब लिन सक्छौँ। रिडको के हुन्छ होला? आरइएडी रिड भनेको पढ्नु।
Read, read, read.
Read, read, read.
होइन, read, read, read. READ read, यो भनेको रिड भयो, यो दुइटै रेड हुन्छ।
उच्चारण फरक, एउटै वर्ड होइन सर?
अक्षर, लेटर्स एउटा।
अक्षर।
आरइएडी।
लेटर्स एउटा।
उच्चारण गर्दा read, read, read.
Read.
I read a book, I read a book, I had read a book भने जस्तै, अथवा I have read a book. ल, मैले किताब पढेको थिएँ, मैले किताब पढेको थिएँ। पहिले के चाहियो? सरी, मैले के पढेको थिएँ?
मैले के पढेँ?
के पढे के? What?
थिएँ। पहिला
What had I read?
What I read.
What had I read?
डब्लुएच वर्ड लिनु पर्दो रहेछ। अब थिएमा जानु पर्दो रहेछ। थिए भन्दा हामीले had.
Had.
What had I read?
Subject चाहियो। सब्जेक्ट पढ्ने व्यक्ति आयो। WH word plus had plus subject plus V3 V3 READ read। अथवा कहिले आउन सक्छ, कहिले अब्जेक्ट पनि आउन सक्छ। WH word plus had plus subject plus V3। What had I read?
Read.
भन्दा READ read, मैले के पढेको थिएँ। त्यसै गरी CHA SAD chased, HUNT hunt, HUNTED hunted,
Hunted.
SHOT shoot, SHOT shot, SHOT shot.
Shot.
जस्तो उसले किन बाघलाई शिकार गरेको थियो? उसले किन बाघलाई शिकार गरेको थियो?
Why had he hunted the tiger?
Why, किन भन्दा why
Why had he hunted the tiger?
Had he Hunted
A tiger.
Hunted a tiger.
A tiger.
Why had he hunted a tiger?
Tiger.
यसरी अब्जेक्ट पनि आउन सक्छ कहिलेकाहीँ। WH word plus had plus subject plus verb three plus object। उसले किन बाघलाई शिकार गरेको थियो? Why had he HUNTED hunted a tiger? Okay. र कहिलेकाहीँ अब्जेक्ट आउन सक्छ, नत्र कहिलेकाहीँ भर्ब थ्री मात्रै पनि हुन सक्छ। ओके, जस्तो प्रहरीहरूले किन गोली हानेका थिए? प्रहरीहरूले किन गोली हानेका थिए भन्नु पर्यो। प्रहरीहरूले किन गोली हानेका थिए? Why
Why had police shot?
Why had
Police
Police
Shot.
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 Okay, why have the police SHOT shot? प्रहरीहरूले किन गोली हानेका थिए? यसरी सुरुमा हामीले किन भन्ने शब्दलाई लिनु पर्यो, किन, why। त्यसपछि हामीले थिए भन्नेलाई लिनु पर्यो। ओके, ह्याड। त्यसपछि सब्जेक्ट, प्रहरीहरूले गोली हानेका, यो अन्त्यमा जान्छ SHOT shot. अर्को सट पनि छ नि, SHUT shut. यो सट भनेको के?
गोली हान्नु।
SHUT।
गोली हानेको।
सट भनेको बन्द।
बन्द गर्नु।
सटअप भन्छ नि, चुप लाग्नुलाई पनि सटअप, बन्द गर्नु।
Shut.
SHUT shut.
Shut down.
SHUT shut down. SHUT shut. यही SHUT सटबाट यो पसलहरूको सटर भन्ने हुन्छ नि, सटर कोठा कोठाहरूको सटर हुन्छ नि, यो
Yes.
कम्प्युटरको shut down.
Shut down हो, सट डाउन पनि भन्छ। कसैलाई चुप लाग्नुहोस् भन्दा पनि सटअप भन्छौँ हामी। केही कुरा बन्द गर्नुलाई पनि SHUT shut, please shut the door भन्न सक्छौँ हामीले। जस्तो मैले त ढोका, जस्तो तिमीले किन ढोका बन्द गरेका थियौ? तिमीले किन ढोका बन्द गरेका थियौ भन्नु पर्यो। तिमीले किन ढोका बन्द गरेका थियौ भन्नु।
Why had you shut the door?
Shut.
Why had you shut the door?
Why had you shut the door?
Why had you SHUT shut?
Shut the door.
Why had you shut the door? तिमीले किन ढोका बन्द गरेका थियौ? यसरी READ read, READ read, READ read, HUNT hunt, hunted, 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 shoot, shot, shot, SHUT shut, बन्द गर्नु, SHUT shut, SHUT shut. जस्तो हामीले अब अहिलेसम्म प्र्याक्टिस गरेको मध्ये सुरुमा हामीले के बनायौँ? अफर्मेटिभ। अफर्मेटिभमा के आउँदो रहेछ? Subject
Subject plus had plus V3.
Subject had plus V3 plus object.
Object. जस्तो उसको बुवाले रामायण पढ्नु भएको थियो। His father had read the Ramayana. यो अफर्मेटिभ भयो। ह्याड रेड मिन्स पढ्नु भएको, पढ्नु भएको, पढिसक्नु भएको थियो।
पढ्नु भएको।
नेगेटिभमा जाँदा के हुन्छ होला? His father
His father hadn't read the
apostrophe hadn't read the Ramayana. होइन, उसको बुवाले रामायण पढ्नु भएको थिएन। Hadn't read भनेको के भयो?
पढ्नु भएको थिएन।
भएको थिएन भन्दा यो नेगेटिभ भयो। His father had read the Ramayana. उसको बुवाले रामायण पढ्नु भएको थियो। His father hadn't read the Ramayana. Then interrogative, had अगाडि, his father पछाडि, होइन र?
Had his father read the Ramayana?
R-E-A-D read the Ramayana. Ramayana. यसरी had read पढ्नु भएको थियो होइन, उसको बुवाले रामायण पढ्नु भएको थियो। Question. Had his father read the Ramayana? Had plus subject plus verb 3 plus object. Negative interrogative जम्मा पाँचवटा हुन्छ वाक्य हो।
Yes, sir.
Negative इन्ट्रोगेटिभमा जाँदा
Hadn't his father read the Ramayana?
Hadn't his father read the Ramayana? Hadn't his father read the Ramayana? यो भनेको के भयो? उसको बुवाले रामायण पढ्नु भएको
थिएन।
थिएन भयो। अब डब्लुएच क्वेसनमा जाँदा के हुन्छ होला? Who question.
बाबाले के पढ्नु?
Who question हो। His फादरलाई हटाएर यो हिज फादरको सट्टामा हामीले के राख्न सक्छौँ? हु राखेर Who had read the Ramayana पनि।
Who. Who had read the Ramayana?
Who had read the Ramayana. अर्को what question पनि त बन्न सक्छ नि। What question कसरी बनाउन सक्छौँ हामी? What
What his father
What had
What had
his father
his father read.
READ What question, who question. Who had read the Ramayana अफर्मेटिभबाट बन्यो who question. What had his father read यो इन्ट्रोगेटिभबाट बन्यो। The रामायणको सट्टामा what आयो। The रामायणको सट्टामा what ल्याएर what had his father read. इन्ट्रोगेटिभबाट what question. सामान्यतया हु क्वेसन अफर्मेटिभबाटै बन्ने गर्छ। अफर्मेटिभको सब्जेक्टकै ठाउँमा हु राखिन्छ। हु बाहेक अन्य क्वेसन फेरि इन्ट्रोगेटिभको अब्जेक्टबाट बन्ने गर्छ। जस्तो द रामायणको ठाउँमा what आएको, द रामायणको ठाउँमा what राखेर बाँकी अगाडिको ह्याड his father read जस्ताको तस्तै राख्न सकियो। यसरी हामीले five types of sentences past perfect टेन्सबाट बनाउन सक्छौँ र यसले कुनै काम भएको थियो भन्ने जनाउँछ। ल, thank you so much. आज हामी
Thank you, sir.
Okay, sir. Thank you. Good night.
Good night, sir. Good night, everyone.